नमस्ते। आज चाहिँ फेरि हेर्नु उर्मिलालाई चाहिँ चेस्ट पेन भयो भन्दै थियो है। हिजोसम्म ठिकै थियो, अब राम्रै भइरहेको मान्छे हो होइन। अब फेरि चेस्ट पेन भयो भने चाहिँ हुन त उसको अघि पछि पनि चेस्टको एकदमै प्रब्लम चाहिँ आइरहेको छ है। उसको चाहिँ अब छाती इन्फेक्सन हुने चाहिँ यो चाहिँ रेगुलर जस्तो नै हो। सकेसम्म अब खासमा चाहिँ भोलिको डायलिसिसको पालो हो, अनि मैले चाहिँ खासमा भोलि हस्पिटल लैजाउँला भनेर सोचेको हो होइन। अब अलिक बढी नै गाह्रो भयो भनेको भनेै छ, त्यही भएर चाहिँ अब म मिलाएर एकछिन इमर्जेन्सीमा लैजान्छु। अब त्यहाँ लगेपछि के भन्नुहुन्छ डक्टरले। अब कस्तो हो भने चाहिँ अब उसको चाहिँ मृगौला मात्र फेल भइरहेको भएदेखि चाहिँ खासै प्रब्लम हुन्थेन है। अब मृगौला बाहेक उसको चाहिँ जिउमा चाहिँ अरू पनि धेरै प्रब्लमहरू छ है। स्पेसली चाहिँ चेस्टको प्रब्लमले चाहिँ उसलाई अलिक बढी नै दुःख दिइरहेको छ है। अब त्यही भएर चाहिँ अब एकचोटि अब हस्पिटल लान्छु, इमर्जेन्सी लैजान्छु, हेरौँ के हुन्छ। म चाहिँ यहाँ हस्पिटल आइपुगेको छु होइन। अब उर्मिला चाहिँ खासै उठ्न नसक्ने भएको छ होइन। त्यही भएर मैले चाहिँ यहाँ व्हिलचेयर लिएर आएको छु, अब यसमा हालेर लैजान्छु। उठ त, बसाइदिन्छ है। ल पक, ल पक बुढी, लिएर गइहाल्ने। अब पुरै क्युमा छ है। अब तालो कतिखेर आउने हो, उहाँ बिरामीहरू हुँदो रहेछ। इमर्जेन्सीमा पनि यस्तै होला यहाँनिर
यो गायत्रीको नम्बर चाहियो कि?
चाहिँ हामीले लिइसकेको छ। अब उर्मिलालाई चाहिँ यहाँबाट भित्र चाहिँ येल्लोमा लानु भन्नुभएको छ सिस्टरले। येल्लो चाहिँ कतापट्टि हुन्छ भने चाहिँ यहाँबाट उता भित्रपट्टि चाहिँ प्राइभेट हस्पिटलमा चाहिँ अलि राम्रै हुन्छ सेवा सुविधा होइन। हुन पनि अब बिरामी अलिक कमै हुन्छ, त्यही भएर पनि होला होइन। त्यहाँ चाहिँ भिडियो खिच्न पाइन्छ अलिअलि चाहिँ होइन। तर हाम्रो यो सरकारी हस्पिटलमा चाहिँ खासै भिडियो खिच्न पाइँदैन, किनभने चाहिँ तपाईँलाई म एकचोटि भित्रको दृश्यहरू देखाउँछु ल। झन्डै मेरो अघि दिदीले मोबाइल खिच्दै खोज्दै थियो होइन, मैले लुकेर हल्का सानो क्लिप चाहिँ खिच्छु ल भित्र गएर। डाक्टर साहबले चाहिँ चेकअपको चाङ दिनुभएको छ है। यो सब चेकअप गरेपछि लास्टमा पठाउनु चाहिँ डायलिसिसमै हो फेरि। तिर्ने ठाउँ हो। अनि यहाँ पनि लाइन, पुरै लाइन बस्नुपर्छ यहाँ। अब दिउँसो जतिको त लाइन छैन है। अब बेलुका चाहिँ अब बेलुका यतिखेर चाहिँ अलिक कमै लाइन हुनुपर्ने हो। यस्तो
यहाँ एउटा त युरिनको पनि बाँकी छ क्या टेस्ट गर्नुलाई।
पैसा यार लिन्छ। हजुर खुल्लै छैन भने हेर्नु न, बिहानदेखि अघिदेखि साट्दा साट्दा सिद्धेछ भने ठ्याक्कै। सकेसम्म चेन्ज नगरौँ भनेको बर्बाद भयो नि। हस् धन्यवाद। बिहानदेखि अघि दिउँसोदेखि अहिलेसम्म चाहिँ केही नभने चाहिँ 50 चोटि चाहिँ ब्लड दिइसक्यो होला होइन। 50 त के भन्नु, 7-8 चोटि दिइसक्यो। अब यो चाहिँ यहाँ इमर्जेन्सीमा बुझाउनुपर्छ है। बिल दिनँ मैले, ला सरी।
भयो। उर्मिलाको चाहिँ अक्सिजन लेभलहरू चाहिँ अलि कम भइरहेको रहेछ होइन। भित्र हामीले त्यहाँ इमर्जेन्सीमा अक्सिजन पनि लगाइदिएछौँ। अनि लगभग रिपोर्टहरू प्रायः जस्तो चाहिँ आइसक्यो है। अब चाहिँ त्यही भएर डक्टरले चाहिँ एकचोटि डायलिसिसमा लैजानु भन्नुभएको छ। मैले डायलिसिसमा पेपर पनि बुझाएर ल्याइसकेँ। अब चाहिँ म उर्मिलालाई लिएर डायलिसिस लाँदैछु। हेलो भाइ, बाटो हटिदिउँ न। अब चाहिँ हामी यहाँ डायलिसिसमा आइपुगेका छौँ है। अब भित्र चाहिँ सिस्टरहरूले चाहिँ डायलिसिस सुरु गर्दै हुनुहुन्छ होइन। अब म चाहिँ अघि नै ल्याएको will chair जहाँबाट ल्याएको हो हामीले चाहिँ त्यहीँ छोडिदिनुपर्छ। त्यही भएर चाहिँ म चाहिँ अब will chair पुऱ्याउन तल जानुपर्छ। दाइ will chair
ढोकिदिया।
भित्र हालिदिउँ दाइ।
अन्त मेरो
यो चाहिँ will chair राख्ने ठाउँ है। यो चाहिँ मैले अघि नै पैसा डिपोजिट गरेर ल्याएको थिएँ will chair, अनि यहाँ फिर्ता ल्याइदिएपछि चाहिँ मलाई फेरि दाइहरूले पैसा फिर्ता दिनुहुन्छ है।
सबिन बोक्दी हो।
सबिन बडी ए ल हो, फेरि ल फेरि आइसक्यो म दुई चाहिँ। ल दाइ धन्यवाद।
ल ल
यो चाहिँ अघि डिपोजिट गरेर पैसा फिर्ता है। ल यो चाहिँ औषधि लिने लाइन हो होइन। अब बाहिर चाहिँ अलिक महँगो पर्छ औषधिहरू है। यहाँनिर र भित्रपट्टि औषधि किन्दा र बाहिरपट्टि औषधि किन्दा चाहिँ लगभग 20%, 20-25% फरक पर्छ होला क्या। अझै कतिपय औषधिमा चाहिँ 50% फरक पर्छ क्या। त्यही भएर यहाँभित्र औषधि लिनुपर्छ। फेरि लास्टै लाइन हुन्छ यहाँनिर चाहिँ, लाइन बस्नै पऱ्यो के गर्ने, अलिकति सस्तोमा भयो भने औषधि पाइन्छ यहाँनिर है। यस्तै छ यहाँनिर। तर भित्रको फार्मेसीमा पनि फेरि सबै औषधि पाउँदैन है, आधीभन्दा बढी चाहिँ बाहिर लिन जानै पर्छ, यो भित्र पाउँदैन। अब यस्तै छ, सरकारी हस्पिटलमा पनि पाउँदैन। यो यहाँनिर चाहिँ अब स्टाफहरूको छुट्टी भयो, अनि प्रायः यो चाहिँ सब स्टाफ सिस्टरहरू है हस्पिटलको। त्यो बिरामीको नाममा काटिदिनु ल। डायलिसिस इमर्जेन्सीबाट आयो। हजुर
यो औषधि चाहिँ बाहिर लिने हो।
कति दिनु त। यो चाहिँ अब यो चाहिँ कस्तो हुन्छ भने यो चाहिँ फार्मेसी हो हस्पिटलको होइन, भित्र प्याक भयो भने चाहिँ बाहिर आउने, बाहिर नि अब एकैछिनमा यत्रो लाइन भइसक्छ। यस्तै हो है यहाँ यो हस्पिटलको फार्मेसी। अब बाहिरको फार्मेसी गयो भने चाहिँ 50% भन्दा बढी पैसा तिर्नुपर्छ है प्रायः। हिँड्दा हिँड्दा त यस्तो थाकिसक्यो होइन। अहिलेसम्म चाहिँ ओहोर दोहोरो गरे गरेको छु है। अब यो बिरामी ल्याएपछि यस्तै हो, कहिले के भन्छ कहिले के भन्छ। हुन पनि अब चेकअपहरू त अलिअलि त गर्न त परि नै हाल्यो होइन, अरू केही प्रब्लम छ कि भनेर हेर्नको लागि। अनि प्रायः धेरै चाहिँ टाइम चाहिँ लाइन बसेरै जान्छ है यहाँनिर चाहिँ हस्पिटलमा चाहिँ। अब यस्तै छ है हस्पिटलको, यही हो है सधैँ। बिहानदेखि केही पनि खाएको छैन उर्मिलाले चाहिँ होइन, त्यही भएर चाहिँ मैले अब यो रोटी खान्छ कि भनेर रोटी चाहिँ ल्याइदिएको छु। अब हेरौँ अलिअलि त खान्छ होला, अब त औषधिहरू थुप्रै हालिदिएको छ है। अहिले चाहिँ अब डायलिसिसमा पनि ल्याएको छ नि त। अब यहाँ ल्याएपछि चाहिँ पानी घटेर पनि अलिअलि खाना चाहिँ रुच्ने हुन्छ होइन।
अघि इमर्जेन्सीमा चाहिँ प्रेसर अलि बढी नै आएको थियो, अब अहिले चाहिँ यहाँ चेक गर्दा चाहिँ जे होस् अलि ठिकै ठिकै जस्तो भएको छ। लगभग 9 बजीदेखि उर्मिलाको चाहिँ डायलिसिस सुरु गरेको होइन, अब चाहिँ लगभग 12 बजे होइन। अब चाहिँ डायलिसिस अब लगभग 1 घन्टा जतिमा चाहिँ सिद्धिन्छ। अनि अब राति भयो नि त, नाइट मोड भएपछि चाहिँ यो हस्पिटल चाहिँ सुनसानै हुन्छ है। अलिअलि त्यो गाडीहरू यताउति आउने जाने त भइ नै हाल्छ है, तर हस्पिटल चाहिँ अलमोस्ट सुनसानै हुन्छ। बेलुका चाहिँ नर्मल मान्छेलाई त हिँड्न पनि डराउँछ राति यतिखेर त। अघि त इमर्जेन्सीको दिदीको याद आएर क्या रन्केर कुटेर मोबाइलै थुत्न गरेर आइरहेको थिएँ दिदी होइन। अनि हुन त भित्र त्यहाँ खिच्न त दिँदैन अघि पछि नै होइन, मोबाइलै लैजाउँदा गएँ गरेर झन् खिचिरहेको क्या, के भन्ने अब। अब चाहिँ रातिको अलि ढिला भइसक्यो नि, त्यही भएर चाहिँ लगभग सुनसानै हुन्छ है हस्पिटल। अहिले चाहिँ म यहाँ डायलिसिस बाहिर होइन, हाम्रो भाइको पनि मम्मीको चाहिँ डायलिसिसमा ल्याउने गरेर आयो भाइले होइन त भाइ?
हजुर।
हप्ताको कति 3 चोटि आयो भाइ?
तिनपल्ट।
भाइ चाहिँ मुस्लिम हो है, फेरि हामी चाहिँ हिन्दू हो होइन, त्यही पनि हाम्रो बोन्डिङ चाहिँ एकदमै हुन्छ होइन भाइ?
हजुर।
प्रेसर हाई भएर आइरहनुहुन्छ, कहिले लो भएर आइरहनुहुन्छ, अहिले चाहिँ फेरि हाई हुन थालेछ है उर्मिलाको प्रेसर चाहिँ डायलिसिस गर्दाखेरि है। यो चाहिँ एकचोटि इमर्जेन्सी ल्याउँदाखेरि उर्मिलाको बिल है 12 घन्टाभित्रको फर्स्टमा 70 रुपियाँको बिल भइहाल्यो, अनि यो सेकेन्डको 63 रुपियाँ त्यो बिल भइहाल्यो होइन। अनि यो अर्को 692 रुपियाँ, 1198, 157, अनि यो 3000 चान्चुन, यो 2745 भइहाल्यो, यो 2219, यो 931। लगभग यति चाहिँ खर्च हुँदो रहेछ एकचोटि इमर्जेन्सी ल्याउँदाखेरि चाहिँ है हस्पिटलको। अब यो डायलिसिस दिँदा चाहिँ लगभग 2 बजिसकेको छ होइन। अब उर्मिलालाई अलिकति हल्का चाहिँ भएको छ है, हल्का चाहिँ भएको छ। अब हेरौँ इमर्जेन्सीमा, अब मैले लगिसकेँ उर्मिलालाई है। अब डक्टरले के भन्नुहुन्छ, अब सकेसम्म अलि ठिकै भयो भने त घरै लाने हो होइन। उसको आफ्नै हेर्ने डक्टर हुनुहुन्छ क्या, उहाँले हेर्दा चाहिँ उर्मिलालाई उहाँले हेर्दा मात्रै पनि उहाँसित गएर थाहा पाइ हो कि के हो होइन, केही हदसम्म चाहिँ उसलाई चाहिँ ठिक पनि भइहाल्छ होइन। मङ्गलबार, आज सोमबार, भोलि मङ्गलबार ओपिडी छन् चाहिँ, तर भोलि त ल्याउँदिनँ होला म, पर्सि निको पर्सि के हुन्छ, भोलिसम्म गाह्रो भयो नि, नत्र उहीँ डक्टरलाई देखाउँछु म। अहिले अलिकति रिलिफै भएको छ हुन चाहिँ, एकचोटि हेर्छु म भित्र गएर। अब अहिले चाहिँ बिहानको चाहिँ 4 बज्यो होइन। अनि जे होस् उर्मिलाको हेल्थ अलि स्टेबलै छ, त्यही भएर अब चाहिँ मैले चाहिँ अब घर लाने नै विचार गरेँ होइन। उर्मिला पनि घर जाउँ भन्दैछ, अलि ठिकै भएको जस्तो छ भन्दैछ। अब चेकअप सबै भइहाल्यो होइन, अरू केही पनि छैन भने जस्तो भइहाल्यो। अब चाहिँ घर लान्छु। नमस्ते, यतिन्जेल भिडियो हेरिदिनु भयो, धन्यवाद।